साग आमामामा खोज्नु गएको बैफले अहिलेसम्म आइपुगेन भने
त्यो रिस उठ्ने कुरा गऱ्यो भने भर्लै रिस उठ्छ कि मलाई।
कस्तो राम्रो साग ल्याएछ नि त।
साग चाहिँ राम्रो छ, धुन पर्छ, पानी परेर बेला बर्खा साग कस्तो हुन्छ। विदेश जाने साग। अनि आज बाइफले
जा मैले होइन नि यहाँ अचार बिचारहरू सबै पठाएँ नि त। काउली र हल्का ग्रेभी पाराले यसरी बनाएँ। बुङ्गुरको मासु परपर परपर भुट्दैछु चट्ट लाएर। त्यति साह्रो मासु खाउँ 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 जस्तो चाहिँ लाग्छ छैन, अब पाकेपछि हेरौँ।
उसलाई केही खान मन लाग्दैन। अहिले बनाउँदाखेरि केही लाग्दैन, अनि बनाएपछि सबै लाग्थ्यो होला।
बिचरा मेरो दाजुलाई पसिना आएछ नि हो है।
अहिले नबनाउँदैन के पनि लाग्दैन। हेलो नमस्ते सबैजनालाई, उडी उडी चुप्पा I love you पर लभ।
गाउँ डुल्दा डुल्दा गरेर आएको है भर्खरै।
अनि मात्रै गाउँमा गएर आएको के अब पसिना पसिना गाउँ डुल्ला होइन, कामले गएको कहीँ हिँड्दिनँ। अनि भन्ने बेला आँखा त्यो रोक्दैन कि
तपाईँको यहाँनिर साग छ नि त, कहाँ कोसँग फाइट खेलेर आएको?
साग टिप्नु आफै टिपेको कि के सफा आउँदो रहेछ।
ए आफै टिपेको?
लक्ष्मी मामीले आफै टिप्नु भनेर अनि गएको, मकै पात हेरेँ पाएको छैन।
आज चाहिँ के के को अचार खान आँटेको छु भने यो बफको लेदो छ है मुनिको अचार चाहिँ सकिएको होला सायद। के खाकाको गरेर डुलेर भर्खर आएछ उहाँ लखने। ल रायोको साग, बुङ्गुरको मासु, यो चाहिँ चट्ट नानीहरूको तरकारी बिहानको अर्जुन दाजुले खानुहुने र नि त्यही भएर। ल काउलीको हल्का ग्रेभी, मुलीको अचार एउटा मात्र बाँकी रहेछ, भरे बनाउँदैछु। आज चाहिँ म मासु not eating है।
अनि हाम्रो गाडी
यो कहाँबाट लिएर आउनुभएको दाजु?
के ल तर
यो ए ऊ यहाँ छ त कार्पेट, अनि टिमुरको चोप, अनि यो फिलिङ्गेको अचार।
खै
ल अब फिलिङ्गे भनेको यहाँ छ नि, डुलुवा उहाँ हेर्नु बारीमा गएर टिपेर लिएर आएछ यहाँ।
के फिलिङ भनेको के हो यहाँ? नाम नराख है, नाम नराख, मलाई नाम नराख, मलाई धेरै नाम राख्ने गर्ने काम नगर है, मैले भनिदिएको छु। अनि भात चाहिँ कति छ त्यसलाई त्यो कुखुरा पनि गरे। अनि यत्रो माछा किन हाल्छ कुखुराको?
तपाईँलाई यो मलाई कुखुराको फुल
त्यो भात त म त खाने नि, म यो आज खाँदैन नि म त खानु।
खानु न भने अहिले नगराउने, अलि धेरै बेसी नहुने, अचम्म साह्रो सोङ पार्ने कि।
सानो पार्ने त जस्तै हो।
अर्जुन दाइ उयो लिएर आइदिनु है मलाई, टिस्यु पेपर लिएर आइसकेको छ, पानी चाहिँ लिएर आइदिनु मलाई,
टिस्यु पेपर अनि पानी, पानी अनि अरू के भन्छ
अरू केही न केही छिटो आउनु यहाँ।
चमच के जान्छ
ल कस्तो दामी बनाएको छु, चमच लिएर आइसकेको छु।
छ त यहाँ
गिलासमा खाने गर्नु न, सबै चुहिएर केही हुन्न।
छोइदिन छोइदिन, मिठो नि लाग्छ मलाई किन पानी।
हेलो नमस्ते सबैजनालाई जिवा है, भाइसमा स्वागत छ हजुरहरूलाई।
जिउमा हाम्रो बिएम फ्यामिली भाइसमा एकदम कस्तो राम्रो देखेको
म त मान्छे राम्रै हो नि त भन्नु मिल्दैन है।
है।
म चाहिँ अब यो बनाएर आएको है, हजुर चाहिँ के गर्नुभयो? अनि आज चाहिँ
एकैचोटि खानुहुन्छ नि उहाँ फेरि भोलिपल्ट पनि गएर खानुहुन्छ, अनि त्यही भएर के कहिले नखाने
तरकारी पनि तल भन्दै हुनुहुन्छ मलाई। आज चाहिँ मैले है अघि पनि भनिसकेको छु, यो फिलिङ्गेको अचार है, यो लिएर आएको कति भइसक्यो, बट्टामा खनाउँछु भनेको, के गर्ने र।
काम धेरै छ, भ्याउँदैन।
ए यस्तो हेर्नु त, यो गममै पारिहालेछु नि, के हुन्न है।
के भएर पाएँ
यो मलाई चाहिँ असाध्यै मनपर्छ यो फिलिङ्गे भन्ने नै हुन्छ क्या दाजु।
के को हुन्छ कि त्यस्तो चाहिँ।
टेस्ट गर्नु न कस्तो लाग्छ हजुरलाई।
ल हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसै गरी सँगै खाउँ, फेरि पछि भेटौँ मिलौँ, परिवारहरू जोडियौँ धेरै धेरै।
ल भन्दै बोल बोल
आँखाहरू पहाड
पाखाहरू जस्तो के के भन्छ है, अब त्यो चाहिँ नथाहा। दाजु आज चाहिँ मलाई यो मुलीको अचार साह्रो यस्तो माया लाग्यो है, यो खोल्नुलाई चाहिँ।
फिलिङको भनेको नि तिमीले। अनि हिजो अलिकति अर्को राम्रो बनाउँदाखेरि
अन्त अनि कस्तो बिर्सेछु भने कि
बेवाई छैन नि,
हाम्रो चाहिँ पुरै यो बाहिर पठाउनुलाई उयो गरिरहेको थियो एउटा खाइदियो। के भन्नु है, कहिलेकाहीँ के के खानु मन लाग्छ, मन लाग्छ। फिलिङ्गे कुनै के भन्दै थियो नि तपाईँले?
पिनाको अक्षर भइगयो,
अबै पिना चाहिँ होइन दाजु, यो
पिना भन्छ कि त्यसलाई।
फिलिङ्गे भन्ने नै हुन्छ कि साह्रो न्यु खोज्ने बानी के छ।
यो भरे मलाई के डर लाग्यो। खै यहाँको अर्को कुरा यस्तो राम्रो हावा आउँदैछ,
त्यो खुल्लै राख्नु न नेट पनि।
त्यही त भने खै फेरि अरू पनि ठाउँ छैन।
हिजो सबै उयो प्याक गरेर मजाले गरेको थिएँ, यो आज यस्तो निकाल्नु पर्ने अवस्था हुन्छ नि, के गर्ने।
अनि त्यो नि यत्रो अचारहरू चाहिँ त्यही नै खोल्नुपर्छ भन्ने के थियो र है।
मलाई चाहिँ साह्रो कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई खाँदा खाँदा गरेर वाक् हुन्छ कि।
ल पङ्खाको जस्तो हावा आयो नि त, होइन तिम्रो त बिहे गरेर कहाँ खान्छ के पढ्थ्यो त?
अँ है, सबै लाग्यो यता,
यहाँतिर यता यता
कस्तो भइहाल्यो नि है।
यस्तोमा यस्तोमा
यहाँ छ अझै सुहाङ पार्न क्या धेरै, म त बिस्तारै गर्नुपर्ने रहेछ कि है, पडाक्क पड्क्यो क्या नि। ग्यास मुलीको अचार खाइदिउँ है त लु। हजुर कतिवटा
तिनीहरू नि खाने मलाई दुईवटा मात्रै हाल्नु है, यहाँ चिजबिज धेरै भइसक्यो, दुईवटा मात्रै हाल्नु।
यहीँ हालिदिउँ?
हुन्छ ल पुग्यो, ल पुग्यो, नै पुग्यो, ल ल मन नबढाउ भयो, यति चिज मन नबढाउ ल।
मुलीको अचार है खतरनाक छ है।
अनि डल्ले फुटको पेस्ट पनि खाने होला।
डलेको पेस्ट ल्याइन आज खाँदिनँ,
यो के हो त? काउली चाहिँ एउटा हेरिहाल्नु चाहे।
खानु है हाल्नु। ल भन्दै हामी चाहिँ खायौँ है।
ल हजुरहरूले खानु भएको छैन भनेर मैले सोधिसकेँ सबै कुराहरू।
फिलिङ्गेको अचारसँग माम यसरी फोकामा पनि कस्तो मिठो हुन्छ हौ।
फिलिङ भन्दो रहेछ नि, हामी चाहिँ पिना भन्छौँ यसलाई।
ए पिना भन्छ यसलाई खास।
यो
फिलिङ्गेको तरकारी कस्तो भयो?
यो चाहिँ अन्जीको मम्मीको उसको है टनेलाको यो खुर्सानी खाउने त।
खान्छु नि म, चिरे खोर्सानी होइन ठाडे खोर्सानी, कस्तो मिठो हुन्छ है। काउली हालेर खानु है।
नातिको खाउन
आत्तिन जसलाई पनि त्यही भन्ने आत्तिने। तपाईँको त सोलिड भएन,
सिजन चाहिन्थ्यो, अनि बाह्रै काल 12 महिना पाइन्छ।
तर
मेरो आमालाई पर्लै मन पर्ने कि काउली।
सिजनको खाएको राम्रो अरे नि, अफ सिजनको राम्रो होइन है। है दाजु
हजुर
नआत्तिकन खानु अड्केला, मलाई चाहिँ भन्छ त झोला दिनु दाजु।
सिमी पर्लै नि, यो चाहिँ दाइले बनाउनु भयो, मेरो दाइले।
चिप्लो भेन्डी, आलु, सिमी।
सिमी नानीहरू पनि यस्तो भेजिटेरियन खुवाउनुपर्छ क्या। म चाहिँ गाउली बेला नाखा लाग्दैन क्या, जति खाने किन होला है, तिमीलाई नाखा नलाग्ने क्या मलाई चाहिँ
के हो अरे? राम्रो नि त्यस्तो। मलाई चाहिँ अलिक नाक नाक फेरि यस्तो नि त, म ज्यादा नि खान्छु नि त, अपोज खाइदिन्छु नि त, त्यही भएर नि हो क्या।
ठिक्क खानुपर्छ नि, लाग्दैन क्या।
के भयो? खोर्सानी
लमजुङ खुर्सानी चाहिँ अर्काले पठाइहाल्छ,
हो।
यत्रो दिनसम्म खाँदैन, अझै छ है कति दिन
आफ्नै बारीको टिपेर कडक्क। फिलिङ्गेको अचार कस्तो लाग्यो हो?
मिठो।
अहिले त पानी खायो चेस नहुनु, तपाईँले खाइसक्नु होला। कस्तो मजा आयो हौ।
मै पर्लै मन पर्थ्यो, अस्तिबाट नाखा लगायो मेरो बहिनीलाई, मै पनि
नमिठो मै अस्ति नै है।
एउटै नमिठो।
काउली हालिदिउँ, हाल्नु ल।
अहिले म चाय बनाएर हाल्छु।
फुलकोपी भन्छ हाम्रोतिर, ठाउँ अनुसारको। तपाईँहरूकोतिर के भन्छ तारुकामा?
हाम्रो क्याउली नै भन्छ,
काउली नै भन्छ,
क्याउली नै हो।
सेउली चाहिँ भन्दैन। व्यञ्जनले हिजो बेलुका काउली लिनु ल, अर्जुन मामाले त केउली दिनु न, केउली छ भन्दै थियो आमा भन्दै थियो त मलाई।
मिठो भयो। खोर्सानी चाहिँ साह्रो मिठो नि। गिलासमा खानु न हौ, पानी गिलासमा खानु, बोतलमा नखानु अर्जुन दाजु भन्नुभएको थियो।
मलाई फेरि गिलासमा कच्चो पानी मन पर्दैन नि।
खाँदैन कहिले पनि उहाँ त, ग्लासमा कहिले पनि खानु न क्या, जहिले बोतल हो।
मलाई त करुवा अम्हरा
मजा आउँछ है त्यस्तोमा नि।
त्यस्तो मजा आउँछ मलाई त। अब मेरो बहिनी चाहिँ भेजिटेरियन है,
कहिले खाँदा मजा आउँछ क्या,
हिजो थोरै भएर
कम्ती खाएन बेलुका पनि होइन,
जे कुरा नि आज खाएन पनि हानि गरेर खानुपर्छ कि
नआत्तिकन है।
नआत्तिकन।
कस्तो मिठो भएछ हौ काउली त, पर्ला मिठो हालिदिन्छु हो।
मैले खाइसकेँ, मैले चाँडो खाइसकेँ।
म खाएँ।
अनि यो काउली भोलि लगाएर पनि त्यो आयो, यो काउली पनि सिद्धिन्छ होइन। 1 केजीको काँक्रो लिएर आमाले हिजो धेरै।
2-3 दिनसम्म नाक लाग्छ है मलाई त। नाक लाग्छ भन्दा पनि त्यो तरकारी खानु मन लाग्दैन भनौँ न। अस्ति मुलाको अचार कन्टिन्यू कति दिन खाएर होला, हेर्नु मन लाग्दैन आज कति दिन बादमा खाएको मैले यो मुलाको अचार त। भात त पो
खाना है लाज नमानिकन उतापट्टि काम गर्ने मान्छेले नतर्सिकन भयो न, सातो नजाओस् न, खाना खाना सातो गयो भने बनाउनु गाह्रो हुन्छ। यति हाम्रो आफ्नै मान्छेहरू आयो भने यताउति गऱ्यो भने आइहाल्छ नि भन्नलाई, खुरुक्क लगाएर म यसरी आएको छु भन्दै
होइन खतरा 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 गरे जस्तो लाग्यो कि, त्यही भएर
तर्सा भन्नु भने अलिक तर्साउँदैन।
यो खोर्सानी यस्तो मिठो छ कि है, यो खोर्सानी क्या दामी छ है। दल्चो मम्मीहरूकोमा फलेको है यो
पग्लै मेहनती छन् नि उनीहरू, धेरै राम्रो मेहनती छन्, काम गर्न यताउति सबै
हो नि,
सफा सुग्घर इधर सबै कुरा। मेरो काइली बहिनी पनि मेहनती छ, मेहनती छ। कहिले कहिले बिहेर ध्यान चाहिँ सुन्ने
हो। पर्लै रिस उठ्छ है दाजु त्यतिखेर चाहिँ। मैले टिमुरो छोप्रा बक्सुले अचार लिएर आएको थिएँ, नखाने अब पुग्यो। यो खोर्सानी त कस्तो मिठो छ।
हृदयले माया भए हाम्रो नमागे भए छोडिदियो, फेरि गरिँदैन।
के महिनामा अरे?
परलाई मजा आयो।
हजुर कहिले त्यसरी हाततिर नखाने गर्ने है, जे कुरा ठिक्क हो भने लगाइरहन्छ क्या।
खान्छु नि म सुँगुर मासुमा त कहिले नाक लाग्दैन। मैले बिहान पनि त्यही, बेलुका पनि त्यही खाएर क्या अहिले चाहिँ भेज खानु मन लाग्यो क्या। खासमा अझ के खानु मन लाग्यो भने त उयो हो नि, गुन्द्रुकमा अन्डा हालेर बनाउँछ नि, थाहा छ तपाईँलाई?
थाहा छ मैले।
मतलब फेरि फोरेर होइन नि, अम्लेट बनाएर माथिबाट हाल्ने के हो, त्यस्तो बनाउनु मन लाग्छ। कस्तो मिठो हुन्छ नि त्यो है।
किन नभन्नु न अब
अनि यस्तो हेरे काउली रहेछ, लोभ लाग्यो। कतिवटा थरी बनाउनु हो कि नानी त?
धेरै छैन नबनाउने क्या अब।
खोर्सानीको सबै बिहा झऱ्यो यहाँ।
साह्रो मिठो भएको
खोर्सानी लास्टै पिरो उठे पनि है। उयो हो नि त, जिरे खोर्सानी हो नि के होइन? के हो त त्यो? तपाईँले त खोर्सानी डेन्जर खानु भएको छ।
जेरो अर्कै हुन्छ क्या, यो कसो हुन्छ नि,
आकाशे खोर्सानी र जिरे खोर्सानी एउटा त उतार्नु परेको त हुन्छ नि होइन?
जिरो सानो हुन्छ क्या,
तपाईँ म त लास्ट पिरो लाग्छ भने
एउटा येल्लो कलर हुन्छ, एउटा ग्रिन कलर, ग्रिन रेड छ भन्छ प्रायः धेरै।
कालो पनि हुन्छ, कालो चाहिँ कस्तो कस्तो लाग्छ हौ नि।
मिलाइदियो अन्त
हो, म त कस्तो कस्तो लाग्छ कि मन उथुल पुथुल बनाइदिन्छ क्या।
हो
हजुर
धेरै पछि यो खानु
हजुर तातो माम खाएर गरम भएको नि, अलिअलि टिस्युले पुछ्नु, पसिना आएछ हजुरको। पसिना आउने राम्रो नि, तर तपाईँ पुरै हिट रहेछ क्या मान्छे।
तिमीले सेलाएको है,
हिट हुनेहरूको आउँछ अरे नि त पसिना।
तिमीले किन नआएको यो संसारकै हिट बनायो तिमीले झन्
हो, तर त्यो चाहिँ मान्छु है म, तर त्यो चाहिँ कुरा हो।
कम त खतरा हो तिमी यो संसारमा,
आमामा खत्रै लास्ट खतरा।
जहिले चाहिँ त्यस्तो छैन।
ए आमा हो, खोर्सानी फ्यालेको हेर, म त बिहोरा नभएको एउटा दुइटा
यस्तो फाल्यो भने चाहिँ यस्तो नि भने दुईया भनेको
अनि फेदसँग यसरी खाएको हुन्छ क्या खाएकोलाई।
छोडिदियो।
हो त्यस्तो गर्ने हेर्नु त, साह्रो पसिना आएछ बेसी न। ल भन्दै है बिदा मागौँ ल।
यता फुर्सदले पल्ट घाँस पनि कस्तो बिरामी होइन भयो तपाईँ
आया कति बजिसक्यो, 2 बजी होला होइन?
तिमी
त्यो हो, जति नै छिटो गर्दाखेरि नि यस्तै हुन्छ क्या।
तिम्रो हमार टाइम लाग्छ।
यस्तो मेरो डेली
अनि गाडी आउने 10 बजे है, 9:45 बजे, एक्सक्युज मी सरी, गाडी आउने 9:45 बजे, अनि ऊ चाहिँ 9:45 9:05 आउँदैन नि, 10 बजे त कहिले त्यो गाडी फेरि नत्र भने त त्यो गाडी त टाइममा त कहिले आउँदैन आउँदैन।
9:45 बजी आउँदैन, 9:05 आउँछ ठ्याक्कै। कोही कोही बेलामा चाहिँ हो।
तर यस्तो हुन्छ क्या, सुन्नु न कता हुन्छ भने, अनि त्यो गाडी आउनुभन्दा 3 घन्टा अगाडि बच्चाहरू रेडी बनाएर राख्ने, तल बसिरहने, त्यो माथि काम साम नहेर्ने के, ट्याक्क आउने बेला ट्याक्क 9 बजे रेडी बनाएर बस्दा अनि त्यो आउँदा ओर्दा अनि ठिक्क हुन्छ नि।
कस्तो रिस उठेको छ भने आज त झन् मलाई
अनि त्यो बेलासम्म कपाल कोरेर जस्तो गर्ने, इधर उधर गर्ने होइन। अनि त्यहाँबाट त्यसै भुलेर बस्यो नि। अनि एकछिनपछि ल दाइ तपाईँ यहाँ यता गर्नु, म भ्याकुती लगाउँछु, म यता लुगाहरू पठाउँछु, भ्याकुती लगाउँछु भन्ने। अनि त्यहाँबाट त आत्तिन थाल्ने, अनि त्यो गरेको काम भ्याउँदा भ्यायो निस्किएर गरेँ नि।
आत्तिन थाल्ने अनि।
अनि यसै गर्ने, फेरि माथि गएर अनि त्यहाँ त ओहो म त बिर्सिला के गर्ने होला, मेरो त हमक छ नि भनेर अनि हमक गर्दा गर्दा अनि ठ्याक्कै 12-13 बज्छ। अनि ल दाइ,
हो, म भने चाहिँ बुझ्नुहुन्न होला फेरि भनिदिन्छ।
अनि म त्यहाँ ठ्याक्कै नुहाउन थालेपछि अनि ला कति बेला लाग्नु मलाई, कति बेला लाग्नु छिटो गर्नु त त के आउँदा के खाने भन्नु त के बनाउने, जे भए पनि खाइदिन्छु नि म त, मलाई त यो भन्ने मतलबै छैन। अनि त्यहाँबाट जे बनाए पनि बनाउने भनेर अनि ठ्याक्कै 1 बजेपछि अघि साग हाल्न पनि सुँगुर मासु पनि के हाल्ने होला, हाल धारामा गएर ल्याइदिइहाल्छु नि होइन भनेपछि अनि हाल हाल म गएर ल्याइदिन्छु भने अनि के भन्छ,
पाकिसकेको हुन्छ है फेरि मासु चाहिँ।
अनि त्यहाँ म भन्छु ग्यास निवारण पर्छ, म ल्याइदिन्छु खोजेर गएँ। अनि ठ्याक्कै फेरि के भन्छ, नजानु बिचरा परेर तर कति गर्ने है, गाह्रो हुन्छ नजानु भने उसको मिस्टर सुँगुर मासुमा छ
टाढो त छैन नि त, यहीँ वरिपरि त हो नि टनेला।
त्यही त। अनि त्यही त मैले त भने नि त टाढा छ भने होइन नि त। अनि ठ्याक्कै गएँ अनि ल्याएपछि अनि बनाएँ। अन्त उसले खान्छ भने झन् कस्तो राम्रो साग टिपेर गयो नि, हिजो थोरै खानु भएछ होइन, ज्वाइँ पनि उहाँहरू बस्दाखेरि अनि
होइन के हिजोको तरकारी पनि खाएँ नि त मैले बिहान पनि अलिकति माम खाएँ क्या आज अलिकति खाएँ,
त्यो बिहान खाँदा ए त्यही भएर त थोरै भने नि धेरै भयो नि खाँदा खायो नि, पातो पातो मुखापछि मैले खाएँ भन न, खाइसकेँ अलिकति।
थोरै है, धेरै चाहिँ होइन, थोरै चाहिँ खाएँ क्या। तरिका यति चाहिँ खाएँ भने धेरै खाइनँ मैले। खान्छ हो, अलिकति खाएँ भने क्या, धेरै होइन।
अब धेरै बानी गरेर त्यसरी नै आत्तिन्न, मलाई त्यही कोही लाग्छ क्या।
तर म खाए पनि नखाए पनि खाना खाने टाइम त यही त हो नि हाम्रो दाजुबहिनीको यही टाइम हुन्छ। यस्तो क्या अब बिहान चाहिँ म त्यो कुरियरको सामानहरूको अनि यता भ्यालीभित्रको सामानहरू चाहिँ सब पठाइदिन्छु। पठाएपछि बल्ल कुक क्या ढुक्क हुन्छ नि त, त्यसपछि चाहिँ सबै काम भ्याएर गऱ्यो भने त्यो ढुक्क हुन्छ। अनि त्यो भएकोले चाहिँ अनि बल्ल लाग्छु क्या, ताकि अब मेसेजिङहरू आउँछ, कलिङहरू आउँछ।
मलाई आफै अब त मैले फेरि यताउति गरेर अनि त्यहाँ भ्याइनँ। अनि उता मेरो बहिनीको फोन पनि आयो, बहिनीसँग बोल्दा ओर्दा
म त 24 घन्टा हो फोनमा, 24 घन्टा हो फोनमा, एकदमै बिजी हुन्छ उहाँ चाहिँ के।
अहिले मात्रै एकछिन यस्तो हुन्छ कि मेरो बहिनीको यहाँ रात हुन्छ त्यहाँ दिन हुन्छ, त्यहाँ दिन हुन्छ यहाँ रात हुन्छ,
उहाँ दिदीसँग मात्रै होइन अरूसँग पनि क्या।
अरूसँग पनि सबै। अनि त्यहाँ त बोल्न पर्छ। अब म त पिङ्कीले फोन गरे पनि, उसले फोन गरे नि, सन्ध्या बहिनीले जसले फोन गर्ने, अन्जु बहिनीहरू जति पनि मेरो बहिनीहरू छन्, मेरो दाइ भाइहरू श्रीमान भाइहरू है, कहाँ किन कहाँ कराउनु त कराउनु भनेर जन्मेको कुरो गरिहाल्छ, के भएर कहाँ कराउनु यही बेलामा त कहाँ करायो भने नराम्रो हुन्छ भन्छन् हो नि त।
मुइया कान्छी मुइया साइली मुइया कराउँदैछ नि त, किन होला?
अब शुभ शुभ त्यसो भए नभन्नु,
र बतासले सुसेल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको बयान गरे जस्तो छ, तर तिम्रो हेराइमा माया मिसिएको छ, चोखो छ, निश्चल छ, प्रेम भरिएको छ, माया हो माया।
जुठो मुखमा गीत नभन्नु भन्नु भए मैले पनि नभने कि अलिकति त्यहाँ हात दिएर भन्नु न, यस्तो राम्रो मान्छेहरू यस्तो लुकाएर बस्नुहुन्छ, कला लुकाउनु हुन्न भनेर मान्दिनँ, जानु नि एक ठाउँमा होइन, कला लुकाइदिनु पर्ने।
उसलाई अब गीत गाउनु हतार भयो भने मैले गीत गाएको कि उसलाई अब डाहा भइहाल्छ, अब खाका खुकु गरेर स्वर मिलाएर अनि आउँछ। हेर्नु है अब त्यहाँ हेर्नु त, त्यहाँ हाँसेको स्वर मिलाउनु गएको हो नि।
कुन गीत राम्रो हो? यो गीत चाहिँ छ त छ राम्रै छ
अनि हो त्यस्तो के छ क्या, हो त्यस्तै अगाडिको चाहिँ म थाहा भएन, यो बिचको होला है, यो भर्स होला सायद।
भन्ने मान्छेलाई थाहा हुन्छ, मलाई के थाहा छैन। बिचको छेउको त आफ्नो जानु नि।
रिल्सहरू आउँदा मैले होइन रिल्स पनि बनाएको थिएँ कि, तर ठ्याक्कै अब त्यहाँ आइरहन्छ नि त टिकटकहरूमा त नसुनेको गीतहरू पनि आइरहन्छ नि, मनपर्छ क्या, टचिङ हुन्छ नि त, चट्ट लगाएर के त्यो त्यस्तै। I love you मेरो, I love you मेरो दाजु,
तिम्रो त्यस्तो तिम्रो के छ त्यस्तो टचिङ हुनलाई, त्यस्तो गर्नलाई के छ त्यस्तो पर्ला तिम्रो? ल भन्छ त्यो टचिङ हुन यसो मन छिने गीत चाहिँ केमा छ भन्नु न, कस्तो भएको मलाई त
पुरा स्वर मिलाएर आएको छ है ऊ, पसिना आएको है।
के टाँसे फेरि टाँसे त्यसले मलाई पहिलो पारे है, लिपस्टिक लाएर यहाँ लिपस्टिक लाएर कसले टोकिदियो भनेर मलाई कस्तो गरेर त्यो बेला त कति फर्स्ट टाइममा भिडियो
कहिले ए फर्स्ट प्र्याङ्क भिडियोमा है, त्यहाँ उकाउने यसो अलिअलि त्यो पसिनाले होला तर केही हुन्न, टिस्यु टाँसेछ।
के नि त आएन।
आज के
अमिता दिदीहरूसँग आज उसले भाइ अनि फोन गरेर मलाई भाइले अनि के भन्छ
थोरै बुढोले
यस्तो उसले भन्न पाए भनेर मलाई कसरी केही खसरेर बोलेर भन्छ, म चपरेर हाँस्छ भन भन्दा किन त्यस्तो गर्ने बिचरा
हो त। तर एउटा बानी यो अर्जुन दिदीको, हामीलाई कसैले होइन नराम्रो कमेन्ट गरेर हाँस्छ ऊ यसरी नै, कस्तो नराम्रो बानी छ खाएका गर्नु। अनि उहाँ हेर्नु हाँसेको, अनि ला त म यहाँ यो पढेर सुना त भन्नुहुन्छ होइन, अनि पढ्यो होइन, पढ्दै जाँदा अब राम्रो नै आएको हुन्छ नराम्रो हुन्छ सबै डाङडुङ पढिदिन्छ नि त।
अनि मजा पऱ्यो हाँस, कस्तो नराम्रो बेहोरा त है, म त यस्तो हानिदिनु मन लाग्छ नि घरि। हेर्नु त त्यहाँ हाँसेको।
अनि एउटाले के भन्दा म कमेन्ट पढ्दै म भाइ
मधु दाईकोमा चाहिँ फेरि जेठी दिदी र कान्छी दिदी भनेर आउँदो रहेछ नि त।
अनि म त्यसलाई के के बनाएर है। अनि म त मेरो चलेर हाँस उठिहाल्यो है। मैले त्यसो भन्थ्यो, मैले त्यसो गर्ने, मलाई भन्थ्यो म चलेर हाँस है भनेर अलिक कति स्याउथेँ। मलाई भन्थ्यो हाँस्ने यस्तो मान्छे नि के गर्ने होला है मैले छोडेलाई यो नपरेर छोडेलाई।
बिचरा मेरो मदाजुले हो।
अनि काइली बहिनी र म दाजु जस्तै मिल्छ। अनि ऋतु बहिनी म विजय गुरुङ छौँ नि, हामी सोझै सोझो पऱ्यौँ अनि यिनीहरू अर्कै खालको भयो त्यस्तो भयो है।
बेहोरा नराम्रै सोझो पो अरे, अलिक देखाइदिन्छु। अनि
अनि विजय गुरुङ ऋतु बहिनी सोझो होइन त, तिमीहरू जस्तो त होइन नि त।
के गरेको छु त म दाइ र मैले चाहिँ
होइन, नौताले नौटङ्की हो कि, नौताले नौटङ्की।
नौताल ए के भन्छ काठमाडौँमा नौताले र भन्ने होइन, नौताले कहाँ कहाँबाट आउने होला है तपाईँलाई उयो पनि गीत पनि ए के भन्छ उयो के अरे भन्नु पनि।
कपाल पर कपाल पर के
ल म के कारणले नौताले भए के अरे मधु दाजु कसरी नौताले भयो लु भनिदिनु।
जाने यति माथि कस्तो कस्तो कि कुराहरू कि सबै यो कुरालाई यो ठाउँमा ल्याएर यस्तो गर्नुपर्छ, यो कुरालाई यो ठाउँमा ल्याएर यस्तो गरेर जोडेर अनि ठ्याक्कै ठ्याक्कै मिलाउनु सक्ने कि अब मतलब जस्तो गल्ती गरे पनि नभए जस्तो गर्न सक्ने होइन।
ठ्याक्कै जानेको है अब्बे हो।
क्यापेसिटी कि एकदम इङ्ग्लिसमा भन्दा क्यापेसिटी एकदम एक्टिभिटी के तपाईँहरू चाहिँ एकदम। हामी चाहिँ कस्तो भने अब जस्तो पर्छ त्यस्तो बोलिदिने, अब मान्छेहरूले मन नपराउनु सक्छ नि है।
यस्तो बेहोरा होइन, खालि बेहोरा नभएको के
अनि मान्छेहरूले मन कहिले मन पराउँछ कहिले मन पराउँदैन त्यस्तो के हामी चाहिँ त्यस्तो विजयहरू हामी ऋतु बहिनीहरू चाहिँ अब अलि इनोसेन्ट टाइपको के उहाँहरू चाहिँ अलिक
अबि इनोसेन्ट हो अबि
इनोसेन्ट हामी चाहिँ एकदमै एकदमै दिनबाट मुटुभरिकै माया सबैजनालाई मेरो देश विदेशहरू दाजुभाइ दिदी बहिनी।
मुटुकबाट साँच्चै तपाईँलाई छ नि कमलाले उता धरानको एकजना कमला भन्ने छ कि हो त, कमलाले चाहिँ तपाईँको घाँटी चाहिँ कस्तो घोक्रो घोक्रो
त्यति भन्दा किन म चाहिँ भन्न पऱ्यो त? अनि घाँटी घोरो त के
एकचोटि दाइलाई होइन हौ स्वर क्या एकदम खस्रो खस्रो टाइपको छ, एकचोटि जचाउनु भन्नु बा इन्फेक्सन भएको हो कि भनेर भन्दैछ क्या तपाईँलाई।
छैन, मेरो बानी छैन जचाउने। जचाएपछि यो बार यो खाना हुन्न, त्यो खाना हुन्न, यो खाना हुन्न भनिदिन्छ।
ल सुनाइ कमला अब
अनि बरु मलाई कस्तो टेन्सन हुन्छ कि बहिनी तपाईँले त्यसो भन्दैमा धेरै धेरै धन्यवाद, तर मलाई केही पनि माया गर्छ।
बिचरा, तर माया गर्छ है उसले। यसो भन्छ क्या अर्जुन दाजुले खाँदाखेरि त्यो गीत गाउँदाखेरि खस्रो खस्रो टोन सुनिन्छ हौ काहीँ बरु एकचोटि जचाइ हुन्छ भनेर त्यस्तो टाइपको भन्नुभयो क्या।
अब पुलिस कारण कहाँ राम्रो कहिले जस्तो स्वर हुन्छ पहिल्यैदेखि यस्तै यस्तै हो यस्तै हो।
तर स्वर होइन उसको पहिल्यैदेखिको यस्तै नै हो।
मैया मेरो बोली के गर्नु होइन, अब यस्तो कुराहरूमा चाहिँ धेरै उ नगरिदिनु होला है। अब जबान पनि गएर होला के भयो र।
त्यही हो है।
बाँच्न परे पियारी म यस्तो हाल्ने नि, अब केलाई नलानी कालले नि। अघि क्या।
कस्तो राम्रो छ नि हो यो कस्तो मनपर्छ मलाई हो यो गीत चाहिँ क्या अर्जुन दाइले गाएको मध्येमा मलाई हो यो चाहिँ साह्रो मनपर्छ। यो भयो एउटा।
म यस्तै हाल्ने नि, अब केलाई लाइन कालले नि भन्ने के मेरो स्वर छैन, मैले पछि भनौँ न।
कस्तो राम्रो छ।
लेकै सल्लो पियारी देशीमा टुनी, मेरो माया नबने बैगुनी।
विदेशीको छोरी ए नभन बैगुनी भन्दो रहेछ नि त।
सिक्नु पनि के अलिअलि नेपाली छोरी भएर नेपाली टोनहरू पनि, नेपाली यस्ता गीतहरू म्युजिकहरू होइन, यस्तोहरू सिक्नु के नानी। तपाईँ जहिले खालि इङ्ग्लिसमा जस्तै अनि हावा आएकै गीत सुन्नुहुन्छ उहाँले चाहिँ होइन। उहाँले गीत लगाएपछि मलाई फेरि यहाँदेखिको इलायची भात सबै सिर्दिन पाउँछ पाउँछ सिर्दिन
अब होइन यस्तो भाँडा माझ्दै ओर्दै अब काम सकेपछि त मजाले ठुलो स्पिकरमा लगाएर गीत सुन्ने बानी छ क्या।
गीत सुन्नुहुन्छ। अनि उहाँहरूले सुने किन म त निद्रा लाएर लसुन केलाउँदा केलाउँदै झप्पला पाङ्दा काहीँ तल मलाई चैतला त भात त।
किन लगा भनेर बन्द गरिदिनुहुन्छ के। अनि
म त अन्जुलाई नि त्यहाँभित्र पनि बसेर काट्दै त्यो गीत लाउँदैन, अनि बाहिर चिकुल लगाएर अलि आफू जाँदैन भनेर बस्छु म त। त्यस्तो अनि त्यस्तो गीत चाहिँ मन पर्दैन कि।
मन पराउनु राम्रो हुन्छ क्या।
म त हाम्रो पालाको पहिला पहिला गीतहरू त हामी किन पहिला वारी खोला पारीमा खोला
राम्रो छ है गीत नि।
बिचैमा पापी
सैमा पापी कति गाइसक्यौँ हामीले त यो गीत त भ्लगमा त।
यस्तो यस्तो गीतहरू चाहिँ म बुझ्छु होइन। ए बिसीमा गए नि लै त्यतै हुन्छ यतै यो मन।
बिर्सनेले किन हुन्छ त्यतै हो मन,
यस्तो गीतहरू हामीलाई मनपर्ने पनि भनेको होइन,
जुन पनि भनेको तारासित
दाजेको होइन,
मैले
मैले माया गरेको होइन, तिमीलाई अप्सरा भनेर वारी खोला पारीमा खोला बिचैमा पापी डुबना।
तिमीलाई अप्सरा भनेर। राम्रो छ है यो। बिचैमा पापी धोबन। ए आमा हो लामो धेरै माया।
ल भन्नु धेरै माया हजुरहरूलाई है, एकदम कडा लभ उडी उडी चुप्प। ल बाई।